दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरू माझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः राजावादीहरूले कुनै पनि हालतमा गणतन्त्रवादी नेताहरूलाई नछाड्ने पक्का पक्की भएको छ। नारायणहिटी राजदरबारमा सभा गर्न नपाएपछि राजावादीहरूको आन्दोलन बालुवाटारतिर सोझिएको छ। अब केपी शर्मा ओली बसेको ठाउँ के होला? बालुवाटारतर्फ अगाडि बढ्यो राज्यवादीको र्याली। त्रिचन्द्र अगाडि निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजावादीलाई केपी शर्मा ओलीले फेरि खिचट्यौरी गर्दै राजावादीलाई प्रश्न गर्दै म प्रभुको दास हुन्छु भन्दा झोले नहुने, एमालेको विरोध नगर्दा हुने भन्दै प्रश्न गरेका छन्। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले किन बारम्बार राजावादीहरूलाई निकै च्यालेन्ज गरिरहेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आन्दोलन प्रभावकारी हुँदै गएको राप्रपाले निष्कर्ष निकालेको छ। निषेधाज्ञा जारी गर्नु नै हाम्रो आन्दोलन सफल भएको भन्दै राजावादीहरू निकै कडा रूपले प्रस्तुत भएका छन्। दर्शक महानुभावहरू, राजा फर्काउने आन्दोलन झन पछि झन गर्दै निकै तगडा हुँदै गएको छ। आज तेस्रो दिन राजावादीको आज तेस्रो दिन आन्दोलन शान्ति बाटिकाबाट प्रदर्शन सुरु भएको छ भने आन्दोलनमा घुसपेट भएको भन्दै केही पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय हितलाई ध्यान दिएर अगाडि बढे एमालेको एकल बहुमत आउँछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको 2084 सालको भिजन भएको बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गणतन्त्र निर्मला पन्तका लागि भन्थे तर अफताब आलमका लागि रहेको ज्ञानेन्द्र शाहीले बताएका छन्। नयाँ राजनीतिक ध्रुवीकरणको निकै कडा खतरनाक देखिएको छ भने पूर्व राजपरिवारले दर्शन गरेको एक सातामै नारायण मन्दिर जाने बाटो भित्री बाटोमा तालचा लगाइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीमाथि हाबी भएका छन् राजावादीहरू। यही र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नारायणहिटी दरबारमा राजतन्त्रवादीहरूलाई प्रदर्शन गर्न नदिएपछि बालुवाटारतर्फ राजावादीहरूको र्याली अगाडि बढेपछि केपी शर्मा ओलीको सातो पुत्लो उडेको छ। व्यवस्था उल्ट्याउने उद्देश्यसहित बिहिबारदेखि आन्दोलन सुरु गरेका राजावादीहरूले शनिबार राजधानीमा काठमाडौँमा प्रदर्शन गरेका हुन्। आज नारायणहिटी दरबार क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेका थिए, तर जिल्ला प्रशासन कार्यालय र ओली सरकारले काठमाडौँले निषेध जारी गरेपछि राजावादी समूहहरू संयुक्त जनआन्दोलन समितिले पूर्व निर्धारित प्रदर्शन स्थल परिवर्तन गरेर शान्ति बाटिका रत्न पार्कमा प्रदर्शन गरेको हो। राजावादीको आन्दोलन शान्ति बाटिकाबाट बालुवाटारतर्फ र्यालीसहित अगाडि बढेको छ। अब के हुने हो, बालुवाटार छिर्ला त त्यो पनि हेर्न बाँकी छ। सो क्रममा त्रिचन्द्र अगाडि केही बेर धक्कला धक्केल समेत भएको थियो। यस क्रममा घुसपेट गरेको आरोपमा 10 जना पक्राउ पनि परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीलाई फेरि प्रश्न गर्दै खुइलाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा संक्रमणकाल रहेको र देशले सही निकास खोजिरहेकाले देशको परिस्थितिमा सुधारमा सक्रिय हुन बुद्धिजीवीहरूलाई आग्रह गरेका छन्। नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीलाई प्रश्न गर्दै म प्रभुको दास हुन्छु भन्दा झोले नहुने, एमालेको विरोध नगर्दा हुने भन्ने प्रश्न गरेका छन्। एक कार्यक्रम उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सही कुराको समर्थन गर्दा कसैले झोले भनेर आलोचना गरे तापनि परिवर्तन र जनताको झण्डा बोक्न नछोड्न समेत आग्रह गरेका छन्। म भने म एमालेको झोले हुँ, यति भन्दा एमालेका विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँड्छु, यसमा मलाई गर्व छ। जेमा पनि खोट देख्ने तथा कथित आलोचनात्मक चेतबाट माथि उठ्नुहोस् भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले आफूले कुनै समान्तको दुई कौडी लिएर त्यसको झोला नबोकेको तर्क गरेका छन्। उनले ढुक्क भएर राष्ट्रिय एकता र परिवर्तनको सही विचारलाई गौरवका साथ बोकेर हिँड्न आग्रह गरेका हुन्। उनले थप भने तपाईँहरू बुद्धि बेचेर खाने वर्ग मात्रै होइन, बौद्धिक वर्ग हो। देशलाई नोक्सान पर्ने र बेठिक गर्नेहरूको विरोध गर्नुहोस् भन्दै फेरि प्रधानमन्त्री ओलीले आफ्ना कार्यकर्ताहरूलाई उचालेका छन्। सही विचार बोक्नेहरूलाई अझ सुधारका लागि उपयुक्त सुझाव दिनुहोस्।
ओलीले भने एमाले राष्ट्रिय एकतालाई सर्वोपरि ठान्ने स्पष्ट गर्दै उहाँले लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने समयमा पृथ्वीपथका नाममा राजतन्त्र पुनर्स्थापनको कुरा उठाउनु अप्रासंगिकको कुरा भएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच राप्रपाले निषेधाज्ञा जारी गर्ने नै हाम्रो आन्दोलनको सफल भएको बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनको माग राख्दै आफूहरूले सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्ष निकालेको छ। शनिबार काठमाडौँमा बसेको राप्रपा कार्य सम्पादन समिति बैठकले आन्दोलनलाई मध्यनजर गरेर सरकारले निषेधाज्ञा नै जारी गर्नुले आफूहरूले सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्ष निकालेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। बैठकले आन्दोलनलाई थप सशक्त बनाउन संयुक्त जनआन्दोलन परिचालन समिति निर्देशन अनुसार परिचालन हुने निर्णय गरेको उनले बताए। प्रदर्शन रोक्न निषेधित क्षेत्र घोषणा गर्नु सरकार डराएको भन्दै उनले यसबाट आफूहरू थप मजबुत भएको पनि टिप्पणी गरेका छन्। बैठकले आन्दोलनलाई थप सशक्त बनाउन संयुक्त जनआन्दोलन परिचालन समितिको निर्देशन अनुसार परिचालन हुने निर्णय पनि गरेको बताइएको छ। अध्यक्ष लिङ्गदेलले राज्यले जतिसुकै रोज्न खोजे पनि आन्दोलन नरोकिने स्पष्ट पारेका छन्। उनले जेठ 15 गते राजसंस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच गर्ने मौका प्राप्त भएको पनि टिप्पणी गरेका छन्। दर्शक पनि यता भने पूर्व राज परिवारले दर्शन गरेको एक सातामै नारायण मन्दिर जाने भित्री बाटोमा तालचा लगाइएको छ। नारायणहिटी दरबार परिसरभित्रै अवस्थित तर मुख्य भवनहरूबाट एउटा पर्खालले छुट्याइएको चतुर्व्या नारायण मन्दिरको दरबारतिरबाट प्रवेश गर्ने ढोकामा नारायणहिटी सङ्ग्रहालय प्रशासनले तालचा मारेको छ। गत जेठ 10 गते महेन्द्र मन्जिलमा निरन्तर बस्दै आएकी आमा रत्न राज्य लक्ष्मी देवीसँग दर्शन भेट गरी त्यहाँबाट पूर्व राजपरिवारले मन्दिर प्रवेश गरेको थियो। राजपरिवारका सदस्यहरूबाट नियमित पूजा अर्चना हुने र सर्वसाधारणका लागि पनि सधैँ खुल्ला रहने गरेको उक्त मन्दिरमा 2065 साल यता अर्थात् गणतन्त्रपछि राजपरिवारका सदस्यहरूद्वारा पूजा अर्चना भने बन्द भएको थियो। राजदरबार हत्याकाण्डपछि मन्दिर आवत जावत गर्ने त्यो ढोकामा तालचा लागेको थियो। जेठ 10 गते पूर्व राजा दम्पति ज्ञानेन्द्र र कोमल शाह छोरी प्रेरणासँगै नाति हृदयेन्द्र शाहले पनि पूजा अर्चना गरेका थिए। भने 24 वर्षपछि उनीहरूका लागि मन्दिर प्रवेशमा सहयोग पुर्याउँदै उक्त ढोका खोलिएको थियो। उनीहरूले मन्दिर परिसर स्थित नारायण मन्दिर, दुर्गा भवानी, सरस्वती महादेव, हनुमान, राम सीता, गरुड लगायतका सबै देवी देवताको मन्दिरको प्रदक्षिणा गरी विविधता रूपमा पूजा अर्चना गरेका थिए। तर त्यसको 5 दिनपछि अर्थात् गएको बिहिबार नारायणहिटी सङ्ग्रहालयका प्रतिनिधि आई उक्त ढोका खोलिएकोमा सन्तुष्ट व्यक्त गर्दै तालचा मारी चाबी लिएर गएको स्रोतले जानकारी दिएको छ। गणतन्त्र स्थापनापछि पनि उक्त मन्दिरमा नियमित रूपमा पहिले जसरी बिहानको नित्य पूजा र साँझको आरती हुने गर्दछ। सर्वसाधारणका लागि मन्दिर खुला नै राखिएको छ। राजसंस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापना आन्दोलनका क्रममा शनिबार आयोजक सङ्गठनले शनिबारको जुलुस प्रदर्शनका लागि नारायणहिटी नजिकै दरबार मार्ग स्थित राजा महेन्द्रको शालिग क्षेत्रमा प्रदर्शन स्थल तोकेपछि सरकारले हिजो नै त्यसलाई निषेधित क्षेत्र घोषणा गरी नारायणहिटीको चौतर्फी सुरक्षा तैनात बढाएको हो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गणतन्त्र निर्मला पन्तका लागि भन्थे तर अफताब आलमका लागि भएको भन्दै ज्ञानेन्द्र शाहीले यसको पनि कटाक्ष गरेका छन्। दर्शक यता गणतन्त्र निर्मला पन्तका लागि भन्थे तर अफताब आलमका लागि भएको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले बताएका हुन्। यो सरकारलाई व्यङ्ग्य गर्दै गणतन्त्र निर्मला पन्तका लागि नभएर अफताब आलमका लागि आएको टिप्पणी गरेका हुन्। कवितात्मक शैलीमा शनिबार फेसबुकमा लेख्दै उनले भनेका छन्, साथीहरूले गणतन्त्र निर्मला पन्तको लागि आयो भन्थे तर अफताब आलमको लागि आएको रहेछ। आलम तिनै व्यक्ति हुन् जिउँदै मान्छेलाई इँटाभट्टामा हालेर हत्या गरेको आरोपमा जन्मकै सजाय भोगिरहेकालाई उच्च अदालत वीरगञ्जले गएको बुधबार रिहाई गर्न आदेश दिएको थियो। आलमलाई रिहाई गर्न गरेको अदालतको आदेशको विरोध भइरहेको छ। सोही विषयमा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि व्यङ्ग्य गर्दै गणतन्त्रमाथि प्रश्न उठाएका हुन्। यसैबीच साथै उनले जताततैबाट भ्रष्टाचारहरूको रजगाज भएको र गाउँ गाउँमा छोटे सरकारलाई मोज र भ्रष्ट दलाल तस्करी र बिचौलियालाई मोज भएको भन्दै ज्ञानेन्द्र शाहीले आक्रोश पोखेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकको राजीनामा मागिनु अनुचित विषय हो। रवि लामिछानेको विषय र अहिलेको विषय फरक हो भन्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार गरेको आरोप लागेका गृहमन्त्रीको बचाउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु अनुचित क्रियाकलाप भएको टिप्पणी गरेका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा शनिबार काठमाडौँमा आयोजित हाफ म्याराथोनको शुभारम्भमा उक्त गृहका व्यवस्थापक र सम्पादकसँगको छलफलमा उनले यस्तो बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षी दलले असम्भव माग बटम लाइन राखेर सदन अवरोध गर्नु नहुने समेत उनले स्पष्ट पारेका छन्। म प्रतिपक्षीको बोल्ने र माग राख्न पाउने अधिकारको सम्मान गर्छु, तर माग राख्दा वा विरोध गर्दा आधार चाहिँ चाहिन्छ। गृह मन्त्रालय सहित धेरै कर्मचारी छन्। एउटा कर्मचारीलाई अख्तियारले बोलायो, बयान लिएको सुनेको छैन। प्रतिपक्षलाई त त्यो सरकारले नै मन परेको छैन। उसो माग बढाएर सरकारकै राजीनामा मागे पनि अस्वाभाविक मान्नु पर्दैन, प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले तत्कालीन गृहमन्त्री रवि लामिछानेको विषय र अहिलेको विषय फरक रहेको बताएका छन्। पोहोर तत्कालीन गृहमन्त्री रवि लामिछानेमा राजीनामा मागिँदा उहाँमाथि गृह माताहातको सीआईबीले छानबिन गरिरहेको थियो। अहिले त्यस्तो अवस्था होइन, त्यसकारण अहिले विरोध गर्न न्यु नपाएर न्यु खोजेको मात्रै हो। यसरी विरोध गर्नेहरूको छ कि मानौ 35 किलो सुन नै ओसारेको छ, यस्तो अवस्था होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी बचाउ गरेका छन्।